यो जेनजी आन्दोलन हो र यो आन्दोलनको मुख्य उद्देश्य नेपालबाट भ्रष्टाचार न्यून गर्नु हो र यसैबीचमा यो आन्दोलन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्नेतिर पनि मोडियो। ल आउनुहोस्, सिक्रेट ट्रुथको आजको भिडियोमा नेपालमा भइरहेको करेन्ट सिचुएसनसँगै जेनजी आन्दोलनलाई आधार मान्दै नेपालमा किन डिरेक्ट प्रधानमन्त्रीको अवधारणा एउटा चुनौती हुन सक्छ त, यो कुरालाई डिकोड गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि thank you Websathi for sponsoring this video. यदि तपाईँहरूको बिजनेस वा पर्सनल युजको लागि वेबसाइट वा एप बनाउनु छ, कन्टेन्ट बनाउनु छ, डिजिटल मार्केटिङ गर्नु छ, ग्राफिक डिजाइनिङ गर्नु छ भने तपाईँहरूले वेबसाथीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। लागौँ आजको भिडियोतर्फ। जेनजी आन्दोलनपछि नेपालका त्यो बेला रहेका प्रधानमन्त्री केपी ओलीले रिजाइन गरेपछि नेपाल प्रधानमन्त्री विहीन भएको थियो र नेपाली सेना र राष्ट्रपतिले जेनजी समूहलाई वार्ताको लागि बोलाएर एउटा अन्तरिम सरकार गठन हुन्छ, जसको प्रधानमन्त्री सुशीला कार्कीलाई चयन गरिन्छ र यसरी नै अरू मन्त्रालय पनि विस्तार हुँदै जान्छ। अन्तरिम सरकारको मुख्य काम भनेकै अर्को सरकार चुनावबाट निर्वाचित नहुँदा जेलसम्मको लागि गठन गरिने एउटा कामचलाउ सरकार हो। अन्तरिम सरकार गठन गर्नु संविधान विपरीत भएको र संसद पुनर्गठन हुनुपर्छ भन्दै धेरै पार्टीका नेताहरूले सर्वोच्चमा रिट पनि दायर गर्छन्। तर जेनजीको यो विद्रोह र परिवर्तनलाई मध्यनजर राख्दै सर्वोच्चले रिट खारेज गर्छ र अब यो अन्तरिम सरकार फागुन 21 गते हुने निर्वाचनको लागि तयारी गर्छ। तर यो बीचमा धेरैले अब आउने चुनावमा जनता स्वयंले प्रधानमन्त्रीको लागि भोट हाल्नुपर्ने व्यवस्था हुनुपर्छ पनि भनिराखेका छन्। तर आउने चुनावमा यो कुरा सम्भव छ त? नो, पक्कै छैन। किन छैन? आउनुहोस् जानौँ। नेपालको संविधान 2072 को भाग 7 धारा 76 अनुसार संसदबाट बहुमत प्राप्त व्यक्ति मात्र प्रधानमन्त्री हुनुपर्ने व्यवस्था छ। अब प्रतिनिधि सभामा हामी आम जनताले भोट गरेर प्रत्यक्षबाट 165 जुन व्यक्तिहरू हामी जनताले चुज गरेर पठाउँछौँ र बाँकी 110 समानुपातिक अर्थात् पार्टीको लागि भोट हालेर पठाउँछौँ। यसरी कुल 275 जना सांसद चयन हुन्छन् र ती चयन भएका सांसदहरूले फेरि पीएमको लागि भोट गर्नुपर्ने हुन्छ। ती 275 सांसदबाट 275 को आधाभन्दा एक भोट अर्थात् 138 भोट ल्याउने व्यक्ति प्रधानमन्त्री बन्ने हुन्छ। नेपालको संविधानमा यही प्रक्रिया छ। नेपालको इतिहासलाई हेर्ने हो भने कुनै एउटा पार्टीले मात्र यत्रो मत ल्याएर सिङ्गल ह्यान्डेडली पीएम बनेको भन्ने चाहिँ छैन, तर दुई तीनवटा पार्टी गठबन्धन गरेर भने धेरै पटक भएका छन्। यही प्रक्रिया नेपाली जनता र युथलाई चाहिँ मन परेको छैन र देशको लागि भन्दा पनि पार्टीको लागि नेता भएको भन्ने धेरैको गुनासो हुन्छ, किनकि आफूले नरुचाएको व्यक्ति र पार्टी आफूले रोजेकोसँग मिलेर गएको कुरा नेपाली जनतालाई चित्त बुझेको छैन। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा डिरेक्ट इलेक्टेड प्रधानमन्त्रीको व्यवस्था विश्वमा के छ त, त्यो पनि जानौँ है त। नेपालले डिरेक्ट पीएमको व्यवस्था लागू गर्नुपर्छ भन्ने जनताको कुरा चाहिँ के नेपाल साँच्चीकै त्यसको लागि रेडी छ त? पोसिबिलिटी के छ? यही कुरा बुझ्न विश्वका देशहरूले यो व्यवस्था अपनाउँदा के भयो त्यो पनि बुझौँ है त। विश्वको एकमात्र देश जसले डिरेक्ट प्रधानमन्त्रीको व्यवस्था लागू गरेको थियो तर अहिले छैन, त्यो देश हो इजरायल। किन छैन भने इजरायलमा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित व्यवस्था त चुनियो, तर प्रधानमन्त्री मात्र भएर के गर्नु, सांसद पार्टीबाट आउने र केही कुरा पारित गर्दा बहुमत नपुग्नेले फेरि चुनाव दोहोरिने कुरा भयो। र अर्को डिरेक्ट प्रधानमन्त्री हुँदा उसमा धेरै नै पावर भएको र डिक्टेटरसिप र राष्ट्रपतिको जति नै शक्ति हुने कुरा चुनौती बन्यो। र 1996मा सुरु भएको डिरेक्ट प्रधानमन्त्री चयनको यो प्रोसेस 2001 सम्म त चल्यो, तर 2001 पछि भने यो सधैँका लागि बन्द गरियो र फेरि संसदीय प्रणालीमै गयो। त्यसैले विश्वमा इजरायलले यो व्यवस्था ट्रायल गर्यो तर असफल भयो। अब अर्को डिरेक्ट इलेक्टेड प्रधानमन्त्री त होइन, युक्रेन लगायत युरोपका कुनै कुनै देशमा डिरेक्ट प्रेसिडेन्टको व्यवस्था छ, अर्थात् डिरेक्ट राष्ट्रपति चयन गर्ने व्यवस्था छ। युक्रेनकै कुरा गर्ने हो भने जेलेन्स्की एक कमेडियन थिए र उनले आफ्नो पब्लिकमा भएको पपुलारिटी युज गर्दै प्रेसिडेन्टको इलेक्सन जित्छन् र प्रेसिडेन्ट बन्छन्। युक्रेन र विश्वभरका जनताले जेलेन्स्कीलाई रसियासँगको विवाद युद्धका कारण खराब भनिरहेका छन् र देशलाई नै सिद्ध्याउने स्थिति क्रिएट गरेको पनि भनिरहेका छन्। डिरेक्ट प्रेसिडेन्टको व्यवस्थाले कुनै लिडरलाई धेरै नै पावर दिने र देश नै डुबाउने स्थिति सिर्जना गर्ने भनेर पनि कुरा गरिरहेका छन्। तर फ्रान्स, पोल्यान्ड र ब्राजिलको यही सिस्टम भने राम्रो छ। नेपालको संविधान त प्रधानमन्त्रीमा निर्भर गर्छ, त्यसैले नेपालको प्रमुख कार्यकारी पनि प्रधानमन्त्री नै हुन्छ। सो अब एकछिन नेपालमा डिरेक्ट इलेक्टेड प्रधानमन्त्रीको व्यवस्था लागू गर्न के गर्नुपर्छ त्यो जानौँ है त। अगाडि कुरा गरे जस्तै जुन सांसदहरू हुन्छन् 275 जना र राष्ट्रिय सभाका 59 सदस्यबाट 2/3 समर्थन गरेपछि राष्ट्रपतिले यस भनेपछि मात्र संविधान संशोधन गर्न पाइन्छ। तर यही कुरा अहिलेको चुनावमा भने लागू हुँदैन। अब जानौँ कुन बेला नेपाली जनताले डिरेक्ट प्रधानमन्त्रीको लागि भोट गर्न पाउँछन् त।
अब फागुन 21 गते हुने भनेको निर्वाचनमा पुरानै शैलीमा सांसदबाट नै प्रधानमन्त्री निर्वाचित हुन्छन् र अब निर्वाचित हुने सांसद र प्रधानमन्त्रीले संविधान संशोधन गरेर डिरेक्ट पीएमको व्यवस्था संविधानमा लेखिन्छ र यो आउने चुनावमा नभई अर्को 5 वर्षपछि हुने निर्वाचनमा मात्र डिरेक्ट प्रधानमन्त्रीको निर्वाचन पोसिबल हुन्छ। व्यवस्था यही नै हो। अब प्रश्न के आउँछ भने के नेपालमा डिरेक्ट प्रधानमन्त्रीको व्यवस्थाले नै सबै कुरा ठिक गर्छ त? के सिचुएसन झन् नराम्रो हुन्छ? के के हुन सक्छ त? चुनौती छन् त? के जनतालाई एउटा आश मात्र हो कि अन्य केही? आउनुहोस् जानौँ। यसबारे चर्चा गर्नुभन्दा अगाडि पत्रकार समा थापाले उठाएको यो कुरा सुनौ।
प्रत्यक्ष निर्वाचितको विपक्षमा त होइन, तर सही मानिस पुगेन भने चाहिँ के होला भन्ने डर चाहिँ लाग्छ। केपी शर्मा ओली प्रत्यक्ष निर्वाचित त्यस्तो पावरफुल कार्यकारी प्रमुख हुनुभएको भए त्यस्ता प्रवृत्ति भन्न खोजेको के हुन्थ्यो होला जस्तो पनि लाग्छ कि। र चेक एन्ड ब्यालेन्सको संस्थाहरू त हामीले त अत्यन्तै कमजोर बनाएको छौँ नि त। खोइ त हाम्रो चेक एन्ड ब्यालेन्सको संस्थाहरू, चेक एन्ड ब्यालेन्स अख्तियार प्रमुखले कस्ता खालको अभिव्यक्ति दिनुहुन्छ, अख्तियारले कुन मुद्दा अगाडि बढाएर लान्छ, कुनलाई कार्पेट मुनि राख्छ भनेर त हामीबाट लुकेको छैन नि। हामीले यस्तो संवैधानिक निकायहरूलाई यति कमजोर र दलीयकरणमा लिप्त बनाएका छौँ कि मलाई त डर लाग्छ होइन। चेक एन्ड ब्यालेन्स कसले गरिदिने त? अनि फेरि अर्को कुरा पनि लाग्छ, राणाकालमा राणाका प्रधानमन्त्रीहरू पनि त प्रत्यक्ष निर्वाचित कार्यकारी होइन त, एब्सोल्युट पावरका साथ थिए नि त।
निर्वाचित होइन,
तर उनीहरू प्रत्यक्ष त हो नि त, प्रत्यक्ष एब्सोल्युट पावर त थियो नि त, एब्सोल्युट पावर थिएन त,
निर्वाचित होइन तर एब्सोल्युट पावर त थियो।
तर प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको एब्सोल्युट पावर होइन।
थियो नि। मलाई चाहिँ यो चेक एन्ड ब्यालेन्सको यो संस्था देखेर डर लाग्छ कि, अनि तानाशाही भयो भने के गर्ने जस्तो लाग्छ। जसरी हामीले चाहिँ अघि नै मैले भने नि, मानिसहरूलाई एकैचोटि भगवान बनाइदिन्छौँ क्या, मानिसमा यसै पनि दम्ब पलाउँछ, हाम्रा नेताहरूमा पलाइरहेको पनि हामीले देखिरहेका छौँ। केपी शर्मा ओलीलाई त्यो उहाँको 100% दम्ब छ भने 50% दम्बी बनाउन हाम्रो पनि हात छ जस्तो लाग्छ क्या।
यो भिडियोमा समा थापाले उठाएको कुरा के हो भने what if यदि डिरेक्ट प्रधानमन्त्री भयो भने पनि पहिलेकै जस्तो पीएम आए भने के? अब त सांसदबाट बहुमत ल्याएको सरकार बाहिरियो भने पनि पीएम त रहि नै रहन्छ, सरकार ढलाउन नै गाह्रो हुन्छ। हुन त हामीलाई स्टेबल गभर्मेन्टको खाँचो त छ, तर यदि सिङ्गल ह्यान्डेड पीएमले डिक्टेटरको जस्तो गर्न थाले के? अनि अर्को चुनौती के छ भन्ने कुरालाई एउटा उदाहरणको रूपमा हेरौँ है त। ल एकछिनलाई मानौ डिरेक्ट पीएमको अवधारणा संविधानमा राखियो र जनमतद्वारा एकजना व्यक्ति पीएम भए, अब सबै कुरा उसकै हातमा हुन्छ भन्ने चाहिँ हुँदैन। किनभने मानौ एकजना स्वतन्त्र व्यक्ति पीएम भए, तर यदि सांसदमा अरू पार्टीका पुरानै नेता र इगोइस्टिक मान्छे छन् अनि अब त्यो निर्वाचित पीएमले केही राम्रो कुरा कार्यान्वयन गर्न प्रस्ताव राखे भने पनि सांसदबाट बहुमतको समर्थन चाहिन्छ, तर बहुमत आएन भने त्यो कुरा कार्यान्वयन हुन मुस्किल हुन्छ। अनि त्यसकारण पनि डिरेक्ट पीएमको अस्तित्व नरहेको हो भन्ने कुरा आउँछ। त्यसैले डिरेक्ट पीएमको अवधारणा लागू गर्न एउटा चुनौती भने छ। अब यसै बिचमा धेरैजनाले डिरेक्ट प्रेसिडेन्ट अर्थात् प्रत्यक्ष राष्ट्रपति हुनुपर्ने र हेड अफ स्टेट प्रेसिडेन्ट हुनुपर्ने पनि भनिराखेका छन्। त्यो कतिको फलदायी र चुनौतीपूर्ण हुन्छ जानौ है त। यदि हेड अफ स्टेट प्रेसिडेन्टलाई बनाएर डिरेक्ट प्रेसिडेन्टको अवधारणा लागू गर्यो भने सरकार स्थिर बन्छ र पटक पटक राजनीतिक अस्थिरता हट्ने र अविश्वासको प्रस्तावमा पनि कमी आउँछ र एउटा कार्यकाल एउटा सरकारले स्मुथली चलाउन सक्छ, जुन कुरा नेपालको सिनारियोमा एउटा अपरिहार्यता छ। र अर्को कुरा भनेको पटक पटक जे कुराको लागि पनि मन्त्रीहरूबाट स्वीकृति र अविश्वास लाग्ने प्रब्लम हट्छ र धेरै कुराको निर्णय गर्न छिटो हुन्छ। अर्को प्रमुख भनेको त एउटा सरकार 5 वर्षको कार्यकाल टिकेपछि विकास परियोजनाहरू बिना डिस्टर्बेन्स चलिरहन्छ र समयमै सकिन्छ। तर डिरेक्ट प्रेसिडेन्टको सिस्टम लागू गर्न र हेड अफ स्टेट बनेर सरकार चलाउन सजिलो भन्ने छैन। किन छैन त? आउनुहोस् यसले निम्त्याउने जोखिमहरूको पनि चर्चा गरौँ। नेपालको कमजोर संस्थागत संरचनाको कारण एकजना प्रेसिडेन्टलाई मात्र पावर जाने र अधिनायकवाद बढ्ने जोखिम भने छ। अब हेड अफ स्टेट प्रेसिडेन्टलाई बनाउँदा सङ्घीयता र प्रदेश संरचनामा कमजोरी आउने, जुन हिसाबले प्रदेशमा मुख्यमन्त्रीको व्यवस्था छ त्यसलाई पनि परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यसकारण सङ्घीयता कमजोर बन्न सक्छ। यही हिसाबमा कुरा गर्ने हो भने नेपालको वर्तमान राजनीतिक अवस्थामा शक्तिशाली राष्ट्रपति प्रणालीले फाइदाभन्दा धेरै जोखिम ल्याउन सक्छ। अब धेरैजनालाई अहिलेको व्यवस्था मन भने परेको छैन। एकछिन अहिले संसदीय दलबाट हुने पीएम छनौटको पनि चर्चा गरौँ। अनि नेपाल जस्तो देशमा संसदीय दलबाट पीएम चुज गर्ने सिस्टमलाई प्रभावकारी किन मानिन्छ? तर शक्ति सन्तुलन भने यही प्रणालीले गर्छ। पीएम भन्ने बित्तिकै पावरफुल नै हुने र जे मन लागे त्यही गर्ने भन्ने चाहिँ हुँदैन, किनकि जुन पार्टी मिलेर बहुमत ल्याएर सरकार बन्छ त्यो पार्टी सरकारबाट बाहिर निस्क्यो भने सरकार ढल्छ। फेरि यो पनि प्रब्लम नै हो।
यो प्रणालीले एउटा स्टेबल सरकार दिन भने चुनौती हुन्छ। हामीले यस्तो कुराहरू धेरै पटक भोगिसकेका छौँ। रिसेन्टको कुरा गर्ने हो भने पनि चुनावपछि माओवादी र एमाले मिलेर सरकार गठन हुन्छ र बीचमा एमाले सरकारबाट बाहिरिने निर्णय गर्छ र त्यो बेला प्रधानमन्त्री प्रचण्ड थिए र उनको प्रधानमन्त्रीको पोस्ट जान्छ र लगत्तै एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार गठन हुन्छ र त्यसको नेतृत्व केपी ओलीले गर्छन्। हो, यसरी सरकार 5 वर्ष आयु भए पनि केही समयमै ढल्ने हुँदा विकास निर्माणका योजनाले निरन्तरता नपाएर आज पनि नेपालमा विकासका आयोजनाहरू विगत लामो समयदेखि उही स्थानमा छन्। यो त रह्यो सबै सिस्टम नेपालमा लागू गर्दा हुने फाइदा र चुनौतीहरू। तपाईँलाई के लाग्छ, नेपाल कि साँच्चै डिरेक्ट कार्यकारी सिस्टम लागू गर्न रेडी छ? तपाईँको धारणा कमेन्ट गर्नुहोला र सिक्रेट ट्रुथको आजको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो सक्दो सेयर गर्नुहोला र सिक्रेट ट्रुथलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।